प्रचण्डलाई बाल नदिने मन्त्रीहरू। आफ्नै पार्टीका मन्त्रीले समेत टेरेनन् प्रचण्डलाई। रासोपासँगको अपेक्षामा पनि बालुवामा पानी। काङ्ग्रेसको मुख्य आठ भरोसामा सरकार चलाइरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीहरूले असहयोग गरेको आरोप लगाउँदै पुरानो गठबन्धन तोडेर एमालेसँग पुनः गठबन्धन गरेका थिए। काङ्ग्रेससँगको गठबन्धन तोड्नुको मुख्य कारण प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसबाट मन्त्री बनेकाहरू भएको बताएका थिए। काङ्ग्रेस मन्त्री बनेकाहरूमध्ये पनि प्रचण्ड सबैभन्दा धेरै तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग असन्तुष्ट थिए। महतले आफूले भनेअनुसार काम नगरेको र अर्थतन्त्र सुधारका लागि पर्याप्त काम नगरेको भन्दै प्रधानमन्त्री प्रचण्डले डाक्टर महतसँग आक्रोशित थिए। उनले महतलाई 20 खर्ब बराबरको बजेट बनाउन निर्देशन दिएका थिए भने शहीदहरूको सूची लम्ब्याउन पनि आग्रह गरेका थिए। तर यी सबै निर्देशन र आग्रहहरूलाई महतले ठाडै अस्वीकार गरेका थिए। मन्त्रीहरू फेर्न प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पटक पटक छलफल गरेका थिए, तर आफूले पठाएका मन्त्रीहरू हटाउन देउवाले चासो देखाएनन्। बालकुमारी प्रकरणमा दुई युवाको मृत्यु भएको घटनामा मन्त्री प्रकाश ज्वाला दोषी देखिएको जाँचबुझ समितिले उल्लेख गर्दा पनि प्रचण्ड ज्वाला हटाउन नसक्ने अवस्थामा थिए। यसले पनि प्रधानमन्त्री प्रचण्डलाई भित्रभित्रै पिलोडिरहेको थियो। त्यसै यिनै कारणहरूलाई देखाउँदै उनले काङ्ग्रेसलाई गलत्याउँदै एमालेलाई पुनः सत्ता सहयात्री बनाए। तर एमालेलाई सत्ता सहयात्री बनाए पनि प्रचण्डको दुःख भने सकिएको छैन। सत्ता चलाउन उनलाई काङ्ग्रेससँग हुँदा जस्तो चुनौती थियो, अहिले एमाले रासोपा सहितको गठबन्धनमा पनि उस्तै छ। एमाले राजनीतिक भागबण्डामा कसी कसाउ गरेपछि प्रचण्ड निराश छन्। कुनै एक दलले साथ छोड्ने बित्तिकै प्रधानमन्त्रीको कुर्सी नै कमजोर बन्छ। यसले पनि सत्ता समीकरण दलका हरेक क्रियाकलापहरूलाई सहनु र मागलाई स्वीकार्न प्रचण्डलाई बाध्यता बनेको छ। प्रचण्डलाई नटेर्ने मन्त्रीहरू। प्रधानमन्त्री प्रचण्ड अहिले एमाले र रासोपा मन्त्रीहरूबाट जति निराश छन्, त्योभन्दा बढी आफ्नै दलबाट मन्त्री बनेकाहरूको हरकतले झन धेरै खिन्न छन्। पछिल्लो समय प्रचण्डलाई आफ्नै दलहरूका मन्त्रीहरूले पनि टेर्न छोडेका छन्। यो थाहा पाएपछि भने आफ्ना मन्त्रीहरूप्रति आफ्नो विश्वास धरमराएको छ। मन्त्रीहरूले नटेरेको खुलासा उनले बजेटका बारेमा दिएको अभिव्यक्तिबाटै प्रष्ट हुन्छ। उनले आयोजना वर्गीकरण गर्दा मापदण्ड विपरीत हुने गरी कनिका जस्तो बजेट नछर्न मन्त्रालयहरूलाई 16 बुँदे मार्गदर्शन नै जारी गरेका थिए। तर यो कसैले पालना गरेनन्। कतिपय ठूला आयोजनाहरूका लागि प्रधानमन्त्री प्रचण्डले तोकेर नै बजेट छुट्याउन भनेका थिए। आफ्नो निर्वाचन क्षेत्र रहेको जिल्ला गोर्खामा 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजनाका लागि बजेट आउनु अघि नै प्रचण्ड निकै सक्रिय थिए। उनले अर्थमन्त्री वर्षमान पुन, ऊर्जामन्त्री शक्तिबहादुर बस्नेत, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ समेतलाई राख्दै बुढी गण्डकीका लागि कम्तीमा पनि 50 अर्ब रुपैयाँ बजेट छुट्याउन निर्देशन दिएका थिए। तर विडम्बना, बुढी गण्डकीका लागि बजेटमा 50 करोड मात्रै विनियोजन भयो। 1 खर्बभन्दा बढी लाग्ने आयोजनामा यति कम बजेट छुट्याइँदा प्रचण्ड रन्थनिए। गएको साउनमा गोर्खा पुगेर प्रधानमन्त्री प्रचण्डले कम्तीमा पनि एक वर्षभित्र आयोजना शिलान्यास गर्ने भाषण दिएका थिए। तर बजेटमा छुट्याएको त्यति कम रकम पछि प्रचण्डलाई फेरि गोर्खा फर्केर जान र बुढी गण्डकी आयोजनाका बारेमा बोल्ने नैतिकता बल समेत गुमेको छ। बुढी गण्डकीका कारणले मात्र होइन, अरू धेरै कारणले पनि प्रचण्ड अर्थमन्त्री पुनसँग असन्तुष्ट छन्। प्रचण्डले 3 करोड रुपैयाँभन्दा कम आयोजनाहरू प्रदेश र स्थानीय पालिकाबाट नै गर्ने प्रतिबद्धता जनाएका थिए। तर यो प्रतिबद्धतालाई पनि अर्थमन्त्री पुनले खुइल्याइदिए। 1 लाखसम्मको आयोजनामा पनि केन्द्रबाटै कार्यान्वयन गर्ने गरी बजेटमा आउँदा प्रचण्डलाई आफ्नै प्रतिबद्धताले गिज्याएको महसुस भइरहेको छ। प्रचण्डलाई ठाडै चुनौती दिने मन्त्रीहरू रघुवीर महासेठ। एमालेबाट सरकारको नेतृत्व गर्दै उपप्रधान सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका महासेठ बजेट आउनु 3 दिन अघि पनि प्रधानमन्त्रीलाई चिढ्याउने काम गरे। उनले भौतिक पूर्वाधार मन्त्रालयलाई थप सिलिङ दिएर बन्द भएको अर्थ मन्त्रालयको ढोका खोले अनि साना साना आयोजनाहरूमा पनि बजेट राख्न अनुमति दिए। महासेठले यसका लागि अर्थमन्त्री पुनलाई बाध्य पारेका थिए। त्यस्तै महासेठले बजेट आउनै लागिसक्दा करिब 50 अर्ब कार्यक्रममा बजेट विनियोजन नै गर्न दिएनन्। यस्ता कुराहरूले पनि प्रधानमन्त्री महासेठसँग रुष्ट छन्। तर एमाले अध्यक्ष ओलीका प्रिय महासेठलाई प्रधानमन्त्री रिसाउनु वा खुसी हुनुसँग कुनै मतलब छैन।
ओली खुसी हुँदासम्म आफूलाई कसैले हल्लाउन नसक्ने विश्वासमा महासेठलाई छ। तर यही कारण आफू निरीह बनिरहेको पीडा प्रचण्डलाई छ। प्रधानमन्त्रीलाई सहकारी विकास मन्त्री धनबहादुर बुढा, खानेपानी मन्त्री राजेन्द्र कुमार राई, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हिकबहादुर तामाङले समेत निराश बनाएका छन्। उनीहरूले पनि प्रधानमन्त्रीको निर्देशन र प्रतिबद्धतालाई लत्याउँदै आफू खुसी साना साना आयोजनाहरूमा पनि बजेट राखेका छन् भने प्रदेश र स्थानीय पालिकालाई ती योजनाहरू कार्यान्वयनको अधिकार दिएका छैनन्। आफू मातहतका मन्त्रीहरूले यस्तो गरेपछि संसदमा प्रश्नोत्तर कार्यक्रम प्रधानमन्त्रीको असन्तुष्टि छताछुल्ल भएको थियो। बजेटमा साना साना आयोजनाहरूमा पनि बजेट परेको विषयमा प्रश्न गर्दा मन्त्रीहरूले नै आफ्नो प्रश्नमा बेवास्ता गरेको उनको गुनासो थियो। अझ आफूले बोल्ने बेला सबै सांसदहरू र मन्त्रीहरू नदेख्दा पनि प्रचण्ड हताश देखिए। प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्दा दुई उपप्रधानमन्त्री रघुवीर महासेठ र नारायणकाजी श्रेष्ठ गएल थिए। यस्तो कारणले पनि प्रचण्डले जे भनेर काङ्ग्रेससँगको सहकार्य तोड्न बाध्य बनेका थिए, अहिले उस्तै प्रवृत्ति एमाले मन्त्री र आफ्नै दलका मन्त्रीहरूले दोहोर्याउँदा सोच्नै नसक्ने अवस्थामा पुगेका छन्। त्यसमाथि कतिबेला गठबन्धन भत्किने हो भन्ने त्रासले पनि पछिल्लो समय प्रचण्डलाई सताएको छ भने रासोपाबाट मन्त्री बनेपछि सरकारप्रति जनमत सकारात्मक बन्छ भन्ने अपेक्षामा पनि ठेस लागेको छ। प्रचण्डले अपेक्षा गरेअनुसार रासोपा मन्त्रीहरूले पर्फर्मेन्स दिन सकिरहेका छैनन्। त्यसमा पनि रासोपा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले सरकारी काण्डमा धेरै विवादित बन्दा रासोपाको स्थिति धर्मराएको छ।